साथीहरू, आज फेरि नयाँ ब्लग लिएर उपस्थित भएकी छु। हजुरहरूको माया सपोर्टको धेरै अपेक्षा राखेर गाइस मैले यहाँ थोरै सानो एउटा रेसिपी हालिदिन लाग्छु। म आलु तामा बनाउँदैछु। दाउल सिक्यो भयो आलु तामा हाल्नु बनाउनलाई। अनि मासु हालेँ, मासु फ्राई गरेको छु फर्स्टमा। मासुलाई फ्राई गरेर राम्रोसँग फ्राई गरेपछि त्यसपछि आलु पनि हाल्ने। आज आलु तामाको झोल खान मन लागेको छ। धेरै बिरामी भएर होला आलु पिरो अमिलो धेरै खानु मन लागिरहेको छ। ल यो उसले धेरै डिस्टर्ब आयो क्या एकछिन मेरो। त्यसले गर्दाखेरि अलिक डिस्टर्ब भयो। छाला भएको मासु छ है साथीहरू, यहाँ चाहिँ मैले ल्याएको छाला भएको मासु अनि थोरै थोरै ह्याकुला पनि हालेको छु, बनाउँदैछु। यसलाई एकछिन फ्राई हुन दिनुहोस्। अब म आलु काट्छु। आलु चाहिँ ठुलो ठुलै बनाएर यस्तो ठुलो ठुलै बनाउने हो। आलु ठुल्ठुलै बनाउँछु। म आलु काट्दै थिएँ, तर फेरि यता फेरि नुन पनि हालिदिउँ, चाँडो ऊ हुन्छ पाकोस् भनेर। यसलाई छोपिदिउँ त। ल छोड्यो, आलु काटौँ। आलु ठुल्ठुलो बनाउने, मासु ऊ हुँदाखेरि धेरै गिलो हुन्छ, त्यही भएर। आज साथीहरू बिरयानी खाने प्लान छ। म हजुरहरूलाई थोरै देखाउँछु, थोरै थोरै। अहिले दिउँसोतिर, अहिले यो चाहिँ बिहानको खाना खाने हो। अहिले चाहिँ भरे साँझ दिउँसोतिर खाजा खाने बेलामा खाने हो बिरयानी। मासु मोलेर
टट्ट।
आलु पनि काटिसकेँ। होइन, मासु रातो रातो हुन लाग्छ है साथीहरू। त्यसलाई आलु काटेँ। बेसार सिद्धिनु भएछ, उयो गर्नुपर्ने अवस्था। बेसार हालेको, बेसार पनि अब चाहिँ राखिदिउँ है, पछिबाट अफ हुन्छ। साथीहरू कसरी बनाउनुहुन्छ थाहा छैन, मलाई चाहिँ मेरो स्टाइलले बनाएको हजुरहरूलाई देखाउँछु है। ल छोडिदिउँ। बिरयानीलाई प्याज ठिक्क रेडी गर्दैछु म। अहिले आलु त यहाँ हाल्ने हो। ल साथी हो, अहिले अब पाकेपछि देखाउँछु है एकैचोटि साथी हो, त्यतिखेर भेटौँ।
छैन। मसला बनाउनु लाग्छु बिरयानीको लागि पनि। र पख, यसलाई पिन्नु पहिला भयो। फोन आएर चाहिँ ल अलि धेरै हाल्छु खुर्सानी, दुइटालाई हो नि त, दुइटालाई अलि बढी भयो भने मसला राख्ने। मसला मैले रेडी गरिसकेँ है, हेर्नुहोस् मसला। अब यो पनि लगभग हुन आँट्यो। अब मसला हाल्नु, यसलाई सिटी लगाइदिने हो। साथीहरू, यस्तो भयो है आलु तामाको अनुहार चाहिँ। अहिले अब यस्तै हो, झोल बनाइएको छ टनक्क, यस्तै खाइन्छ। तामा हालिएको छ, मासु छ, आलु छ, गेडागुडी। अब खाएर देखाउँछ म। हस् है साथीहरू, हाम्रो आलु तामा चाहिँ रेडी भएछ। अब हामी खान्छौँ है। अब भरे बिरयानी बनाउने बेलामा भेटौँला। ल है त हजुर, म बिरयानीलाई अब मासु पकाउन लागेको छु। खुर्सानी हालेँ अलिकति, अनि प्याज राखिदिएँ है, प्याज राखिदिएँ है, धेरै छ प्याज। यसलाई रातो रातो बनाउने, चिम्नीले डिस्टर्ब गर्ने भयो क्या। लाइट मात्रै बालिदिनु पऱ्यो। हल्ला गरेर चिम्नीले डिस्टर्ब गर्यो। प्याज पनि ठुल्ठुलो भएछ। डिस्टर्ब हुन्छ अरू, आवाज सुनिँदैन होला पनि म भिजाउँछु अलिकति। चामल हाल्छु। चामल चाहिँ नर्मल घरकै चामल बनाउने, अर्को लामो चामल चाहिने थियो, नल्याएको, त्यो पनि ठिक छ। चामल भिजाउनु पऱ्यो। लु, मासु चाहिँ यस्तो भयो है साथीहरू। अर्कोपट्टि अलिक उयो भयो क्या। चामल भिजाइरहेको हो, मासु रेडी भयो। ल, फाइनल्ली मासु चाहिँ यस्तो हुनेको अवस्था। ल अब बिरयानी एकैछिनमा पकाउँछु अनि फेरि देखाउँछु थोरै हजुरहरूलाई। फाइनली मैले चाहिँ चामल पखालेँ। छोटो चामल भएर भएछ कुनै। अब फाइनली मासु राखिन्छ। एक लेयर मासु हाल्ने। भाँडा चाहिँ ठुलो भएछ क्या हो अलि। टक्क राख्ने। अब चामल एक लेयर हाल्ने।
Last year when I was dispatched to clean up on the flight of alien survivors.
भयो। अलिक
See what? Pigeons! It's a sign. A sign of what?
भयो।
If Claire's worried about the order, then Nora and Tam are being attacked by pigeons. Look, put her next on Dad's list. If I don't find them, they're gonna die.
मासु चाहिँ कम भइरहेछ, बिरयानी धेरै भएछ। ठिकै छ, दुई लेयर मात्रै बनाउने छु। अब यो भयो, अब यसलाई पुरै हालिदिन्छु। चामल अलिक बढी भएछ।
Gas and everything. Me and Tam.
अब यसलाई
Mom says you've been having some pain lately.
चामल सबै हालिदिन्छु। ल अब फाइनली पाकेपछि देखाउँछु है साथीहरू। ओ यस्तो भएछ है, खासै राम्रो भएछ है आज बिरयानी है। यो चामलको लेन्थ बढी भएछ, मासु कम भयो, त्यही भएर हो। ए मुनि छ। ल गाइज हो, यति नै हो आजलाई, इन्डिङ गरेँ मैले यहीँ। अब हामी खान्छौँ, कस्तो छ खाएपछि मात्रै थाहा हुन्छ हजुर। ल यति नै हो।